पन चाहिँ तपाईमा हुनु जरुरी छ। कहिल्यै पनि हामी विरोधीको विरुद्धमा उठ्ने होइन, कहिल्यै पनि विरोधीलाई सताउने र विरोधीको कुभलो हामीले खोज्ने होइन। उनीहरूको निम्ति हामीले प्रार्थना गरिदिनुपर्छ ताकि विरोधीहरूले चाहिँ जति विरोध गरून् त्यो उनीहरूको काम हो, तर हामीले पक्षमा प्रार्थना गरेर उनीहरूले सत्य सुनुन् भन्ने किसिमले हामी चाहिँ लागि पर्नुपर्छ। उनीहरूको बचाउको निम्ति हामीले अरू कुराहरू गर्नु, प्रार्थना गरिदिनु, उन्नतिको निम्ति प्रार्थना गरिदिनु त्यो एउटा बाटो हो भने अर्को बाटो चाहिँ उनीहरूको आत्मा पापमा मरिरहेको छ, विनाशमा गइरहेको छ, त्यो विनाशदेखि बाँच्नको निम्ति हामीले सुसमाचार सुनाउनु, प्रभुको वचनलाई फैलाउनु यो अर्को बाटो हो। के आज हामी तयार छौँ? पापमा मरिरहेका यी मान्छेको निम्ति तपाईँ हामी आज टिठाइरहेका छौँ। धेरै मान्छेहरू जो पापमा मरिरहेका छन् उनको निम्ति तपाईँ हामीलाई चिन्ता छ भित्र। तपाईँ बजारमा हिँड्नुहुन्छ, त्यहाँनिर एकचोटि बजारमा हिँडिरहेको बेला तपाईँको आँखाले ती कुराहरूलाई देखोस्, त्यहाँनिर कसलाई देख्दै हुनुहुन्छ? मानिसहरूको भिडलाई तछाड मछाड गर्दै गरेको कुद्दै गरेको मान्छेको भिडलाई देख्नुहुन्छ। त्यो भिडलाई देख्दाखेरि तपाईँलाई कस्तो अनुभव लाग्छ? त्यो भिडमा तपाईँ पनि तछाड मछाड गरेर कुद्न मन लाग्छ? म त जहिले यसरी हेर्ने गर्छु अनि मैले सोच्ने गर्छु, हे प्रभु, यत्रो भिड आफ्नै मस्तीमा दौडिरहेको छ, यो भिडमा मैले कतिजनालाई भेटेर मैले जयमसिह भन्न पाउँछु? बिरलै कदम कदाचित कसैसित जम्का भेट भयो भने मात्रै, नत्र सबका सब प्रभुलाई नचिनेका मान्छेहरूको मात्रै त्यहाँनिर जमात छ। सत्यदेखि बाहेक भएको आफ्नै तरिकाले कुदेको त्यहाँनिर एउटा जमात छ, ठुलो जमात छ। उनीहरू तछाड मछाड गरेर केही कुरा प्राप्ति गर्नको निम्ति कुदेका छन्, कुदेका छन्, कुदेका छन्, ओहोर दोहोर गरिरहेका छन्। तर उनीहरूलाई मृत्यु लिन आउँदैछ कुनै दिन, र यो संसारबाट बिदा हुँदाको साथ तिनीहरू अनन्तको विनाशमा जाँदैछन्। किन? तपाईँहरूलाई थाहा छ, तिनीहरूले आफ्ना उद्धारका कर्ता जो यीशु मसीह हुनुहुन्छ उहाँलाई चिनेका छैनन्। उनीहरूका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँलाई तिनीहरूले चिनेका छैनन्। ईश्वर त भन्छन्, या आफ्नो भाषामा कसैले भगवान भन्छन्, कसैले अल्लाह भन्छन्, कसैले गड नै भनेर भन्छन्, या लर्ड भनेर भन्छन्, या कसैले पिता माता भनेर पनि भन्छन्। तर को हो उनीहरूको वास्तविक पिता? को हो उनीहरूको वास्तविक सृष्टिकर्ता? कसले उनीहरूलाई ओरिजिनल्ली प्रेम गरेको छ? यो कुरालाई उनीहरूले बुझ्न पाइरहेको छैन। ईश्वरको प्रेमको जुन पनि प्रबन्ध जो ती सबै मान्छे जातिका निम्ति हो, यो प्रबन्धलाई उनीहरूले थाहा पाएको छैन। कति साह्रो निरीहता छ बिचरा। त्यसै कारण हाम्रा बिच सताउनेहरूलाई भनौँ, हे हाम्रा प्रिय सताउनेहरू, हे हाम्रा प्रिय विरोधीहरू, तपाईँहरूले हामीलाई किन विरोध गर्नुहुन्छ? विरोध गर्न छोडिदिनुहोस् भनेर हामीले भन्दैनौँ। तर तपाईँहरू कहिलेसम्म यो विनाशको र एउटा उद्धारविहीन अवस्थामा तपाईँ हुनुहुन्छ? कहिलेसम्म सत्यदेखि भड्केर सत्यलाई सुन्न नखोजेर सत्यको विरुद्धमा तपाईँले चाहिँ कान थुन्नुहुन्छ? स्तिफनसले मृत्यु सामने आउँदाखेरि पनि स्वर्ग खुलेको देखेको कुरा भन्दाखेरि पनि सुन्न नसकेर कान थुन्ने त्यो जमात जस्तो तपाईँ कहिलेसम्म भइबस्नुहुन्छ? किन सत्यको विरुद्धमा तपाईँ हुनुहुन्छ? क्रिस्चियनलाई विरोध गर्नुहोस्, त्यो तपाईँको खुसीको कुरा हो। यो विरोधको बावजुद पनि सत्य नचिनिकन यो पापमा मर्नुभयो भने तपाईँ विनाशमा जानुहुन्छ। मलाई मार्नुहोस्, म त छुटकारा पाएको मान्छे, म मरे पनि चिन्ता छैन, मेरो निम्ति ठेगाना तयार छ। तर तपाईँको बारेमा नि एकजना प्रभुको दासको विषयमा मैले नाम बिर्सेँ, तपाईँहरू कसैले यो नाम थाहा होला। त्यो व्यक्ति जो चाहिँ एकजना व्यक्तिको मात्रै अलिअलि थाहा छ, अलिकति कन्फ्युज छु, रियल घटना हो। महान प्रचारक थिए, उनले साहसको साथमा प्रचार गर्थे। एक दिन प्रचार गर्दै गर्दा एउटा सिटीमा उनी पुगे, त्यो सिटी पनि मैले बिर्सेँ, पढेको हो मैले बिर्सेँ। त्यो सिटीमा प्रचार गर्नको निम्ति ठुलो भिड जम्मा भएको थियो। अनि त्यहाँनिर उनले प्रचार गरिरहेको बेलामा अचानक त्यो भिडमा एउटा ग्याङ प्रवेश गर्यो, एउटा खुनीहरूको ग्याङ, एउटा ती रक्त पिपासुहरूको ग्याङ प्रवेश गर्यो। त्यो ग्याङको त्यो लिडरको नाम कता कता मलाई याद छ, सेन्की या समथिङ उसको नाम छ, या निक्की होला, निक्की होला उसको नाम। यो भयङ्कर खुङ्खार डन त्यहाँको हत्यारा। यो व्यक्ति एकदमै एकदमै निष्ठुर, दया भन्ने कुरा कुन चरीको नाममा कहिले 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 थाहा नपाउने मान्छे। न त उसको ओठमा कहिल्यै हाँसो हुन्थ्यो, हिटलर जस्तो कहिले पनि हाँस्न नसक्ने मान्छे यो है, प्रेम दया भन्ने कुराको न प न द जानेको मान्छे, एकदमै कठोर मान्छे। यो ग्याङको लिडर थियो। उसले एकचोटि बोल्थ्यो र दुईचोटि उसको बोली जाँदैन थियो, दुईचोटि उसको चाहिँ छुरी जान्थ्यो जहिले पनि। दुईचोटि बोल्नु पर्यो भने कसैसँग, चाहे पुलिस होस् चाहे जोसुकै होस्, एकचोटि चाहिँ चुप भने कसैलाई भन्यो भने फेरि बोल्यो भने अब चुप होइन छुरी गइहाल्थ्यो, रक्तपातै गरिदिइहाल्थ्यो। त्यो सिटीका पुलिसहरू पनि थुरथुर थिए, कसैले केही गर्न सक्दैन थियो यो मान्छेको विरुद्धमा। अब त्यो सहरका मान्छेहरूले चिन्थे, तर यो प्रचारकले उनलाई चिन्दैन थियो, यिनी बाहिरका मान्छे थिए। अचानक मञ्चमा बोलिरहेको त्यो प्रभुको दासतर्फ गएर चाहिँ उसले भन्यो, स्टप भन्यो उसले सिधै। तिमी जो बोलिरहेका छौ, प्रचार गरिरहेका छौ, मान्छेलाई सुनाइरहेको छौ, स्टप। जब तिमी चुप लाग भनेर भन्दा बित्तिकै प्रभुको दास चुप लाग्दैन भन्ने अरूलाई थाहा थियो। उसलाई चिनेको नि छैन, चिने पनि चुप लाग्थ्यो कि कतै भन्ने उनीहरूले सोच्न सक्थे, तरै पनि उनी चुप लागेनन्। उनले भने, मेरो प्रियमा जवान, तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यहाँनिर अद्भुत घटना घट्यो। जिन्दगीमा निक्कीको जीवनमा नघटेको पहिलो घटना घट्यो। कोही मान्छेले उसलाई चाहिँ सवालको जवाब फर्काउँदैछ। अनि फेरि अर्को घटना घट्यो। त्यो घटना के घट्यो भन्दाखेरि निक्कीले दोस्रोचोटि छुरी र हतियार प्रहार नगरिकन फेरि दोस्रोचोटि नै शब्द नै प्रहार गर्यो। उसले के भन्यो भन्दाखेरि, मैले के भने, के मैले तिमीलाई चुप लाग्न भनिनँ, तिमीले सुनेनौ? दोस्रोचोटि भन्यो। ए त्यति बोलिसकेपछि त ऊ गएर त हानिदिइहाल्थ्यो, उसको ग्याङ जाइ लागिहाल्थ्यो, तर लागेन। अचानक उसले दोस्रोचोटि भन्ने मन आएछ उसलाई। पहिलोचोटि फेल खाँदैछ जिन्दगीमा ऊ। मैले तिमीलाई के भने सुनेनौ, मैले तिमीलाई चुप लाग्न भनेर भनेको होइन, स्टप भने फेरि भन्छ उसले। तर प्रभुको दास दोस्रोचोटि पनि स्टप भएन। उसले भन्छ, मेरो प्रिय जवान, अहिले मलाई तिमीले के गर्न सक्छौ? धेरै गर्छौ भने तिमीले आफ्नो हतियारद्वारा मलाई मार्न सक्छौ, बस योभन्दा बढी तिमी केही पनि गर्न सक्छौ, you can do nothing. चुनौती दिन्छ प्रभुको दासले अगाडिबाट त्यो प्रचारकले, योभन्दा बढी तिमीले के पनि गर्न सक्दैनौ, तर तिमीलाई थाहा छ म मरेको हुनेछु तिम्रो हातबाट, तर म त जीवन पाएको मान्छे, यो मृत्यु मेरो निम्ति गाह्रो छैन, यो ठुलो विषय होइन। तर एउटा कुरा सोच, म मरिसकेपछि पनि यो आवाज तिमीमा गुन्जिरहोस्, तिमीलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। मैले जुन परमेश्वरको प्रचार गरिरहेको छु त्यो परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ। मेरो प्रिय जवान, यो कुरालाई बुझिराख्नु ल। यो मान्छेले भन्छ, को हो परमेश्वर? तेस्रोचोटि बोल्छ, के मलाई प्रेम गर्ने यो दुनियाँमा कोही मान्छे छ भन्दाखेरि प्रभुको दासले फेरि बोल्छ, तिमीलाई प्रेम गर्ने एकजना हुनुहुन्छ जसलाई तिमी चिन्दैनौ। यो झुट तिमी किन बोल्दैछौ? यो दुनियाँमा अहिलेसम्म मलाई प्रेम गर्ने एउटा मान्छे पनि मैले फेला पारेको छैन। के मलाई कसैले प्रेम गर्छ? यस, उहाँले गर्नुहुन्छ र म पनि गर्छु। त्यो मान्छे एकाएक खर्लाम खुर्लुम्मै हुन्छ। यो मान्छे प्रेमको कुरा भन्दा बित्तिकै यो व्यक्ति चाहिँ एक किसिमले टच भइहाल्छ। यो मान्छेलाई थाहा थिएन प्रभुको दासलाई यो मान्छे कस्तो छ भन्ने कुरा। के थियो यो व्यक्तिको वास्तविक भित्र? जिन्दगीमा प्रेम नपाएको मान्छे रहेछ, सानैदेखि टुहुरा भएको मान्छे रहेछ। अनि कसैले कसैले कहिल्यै प्रेम उसलाई गरेर के अरे प्रेम गरेर एक चुम्बन पनि कसैकोबाट नपाएको मान्छे रहेछ। कसैले प्रेम गरेर अँगालोमा कहिले नअँगालेको मान्छे रहेछ। सुरुदेखि नै जसले पनि घृणा मात्रै गरेको, घृणा मात्रै गरेको, घृणा मात्रै गरेको, सबले गरेको घृणाले जन्माएको चाहिँ फल रहेछ त्यो मान्छे चाहिँ। अनि साह्रै घृणा, साह्रै घृणाले गर्दाखेरि त्यो मान्छे चाहिँ कसैलाई पनि आफूले पनि प्रेम गर्न नसक्ने मान्छे भएको रहेछ। कसैले प्रेम गर्छ भन्ने कुरा उसको निम्ति सपना हुँदो रहेछ। अब हत्यारा त भयो, हत्यारालाई फेरि कसले प्रेम गर्छ? पहिला त थिएन हत्यारा र पनि प्रेम गरेनन् कसैले, कसैको प्रेम पाएन, चाबैतिरबाट लात्ती र घृणा मात्रै पायो। अब त उसले कसैलाई पनि प्रेम गर्दैन, किनभने ऊ हत्यारा भयो। अब उसलाई कसैले प्रेम गर्दैन, गर्दै गर्दैन।
त्यसै कारणले गर्दाखेरि उसले भन्छ, मलाई प्रेम गर्ने कोही छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। पर ऊ चाहिँ एकदमै साइलेन्ट हुन्छ, सुन्नको निम्ति तयारी हुन्छ र उसलाई सुनाइन्छ, प्रभुको प्रेमको विषयमा बताउँदै गइन्छ, प्रभुको दासले बताउँदै जान्छ। बताउँदै गएपछि उसले भन्छ, यदि मलाई चाहिँ त्यो परमेश्वरले प्रेम गर्नुहुन्छ भने म त्यो परमेश्वरको अँगालोमा आउन चाहन्छु। उति नै खेर त्यो व्यक्तिले प्रभु येशू मसीहलाई ग्रहण गर्छ। के सिन्की के निक्की आयो निक्की आयो भनेर सबै त्यहाँबाट भागारे भाग गर्नु, त्यो प्रभुको दासले यो साहस नगरेको भए त्यो व्यक्तिले कहिले जिन्दगीमा परमेश्वरको प्रेम चाख्न पाउँथ्यो? त्यो विरोध गर्ने प्रभुको दासलाई उसले उतिखेरै मार्नेवाला थियो, तर प्रभुको दासलाई पनि मारेन। तर यो व्यक्तिको निम्ति प्रभुको दासले राखेको त्यो प्रेमपूर्ण भाव उसको निम्ति जीवनको कारण बन्यो। रियल घटना हो। उसको जीवनमा आमूल परिवर्तन पनि आयो। जब यो मान्छे अगाडि बढेर गयो, त्यहाँ त्यो स्वभाव सकिसके पश्चात ऊ आफूलाई परिवर्तनको आवाज गरिरहेको छ, एक किसिमको खुसी प्रेम कता कता भिजिरहेको आवाज गरिरहेको छ। उसले दुईटा कुरा जिन्दगीमा देख्न सक्दैन थियो। दुईटा कुरा उसको सामने आयो भने उसमा चाहिँ खुन तातिहाल्थ्यो। एउटा कुरा चाहिँ बच्चाहरू उसको सामने आयो भने, अर्को कुरा चाहिँ कसैको रगत देख्यो भने उसको खुन मातिहाल्थ्यो, अनि ऊ चाहिँ रक्तपात गर्न सुरु गरिहाल्थ्यो। बच्चाहरूलाई त निमटेर फाल्थ्यो उसले, किनभने बच्चा छँदाखेरि त्यो बच्चामा दुःख पाएको कारणले गर्दा बच्चा भन्ने कुरा इरिटेट भएको होला क्या उसलाई चाहिँ। अनि बच्चा भनेको सानो उमेरको तोते बोली त देख्नै नहुने, चाँडै रिस उठ्ने उसलाई चाहिँ। अनि ऊ बाटोमा जाँदै थियो, दुईटा बच्चा चाहिँ आपसमा झगडा गर्दै आइपुगे। त्यो बच्चाले के भनेको थिए, त अग्लो कि म अग्लो भनेर झगडा गर्दै थिए। एउटाले भन्दै थियो म अग्लो छु भने यसो गर्थ्यो, अर्कोले त अन्त त म अग्लो छु भने अलि अग्लोमा उभिएर यसो गर्थ्यो। दुइटाको डिस्कसै भइरहेको थियो। अब उसलाई लाग्यो, ओहो यी बच्चाहरूलाई मैले केही गर्नु हुँदैन, मैले त ईश्वरलाई स्वीकारेको छु, अब यिनलाई देखेँ भने ममा मात चढ्छ, ल मैले कसरी रोक्ने होला आफूलाई, कसरी रोक्ने होला भने सोच्दा सोच्दै ती दुईटा बच्चा उसैको सामने आएर अङ्कल अङ्कल भन्न सुरु गर्छन्। यिनीहरूले मैलाई बोलाउन थाले, ल बर्बाद भयो, अब मैले यिनीहरूलाई अब नराम्रो चिज सजाय दिन सुरु गर्छु, कसरी रोक्नु मैले आफूलाई। उसलाई चाहिँ पिर पर्न थाल्यो। अनि उनीहरूले फेरि अचम्म लाग्यो, रिस त उठेको छैन त मलाई यिनीहरूप्रति, फेरि दया लाग्दैछ त, अचानक ममा घृणा जाग्छ होला भनेर उसले सोच पर्खिँदैछ, आफै आफै घोरिँदैछ कतैतिर, अमा घृणा जाग्छ होला केही समयमा ममा भन्दै सोध्दै, तर घृणा जाग्दैन, झन् झन् प्रेम लाग्दै आउँछ। त्यो तोते बोली कता कता मन पर्न थाल्छ उसलाई। अनि त्यसले भन्छ, तिनीहरूले भन्छ उनको कुरा धेरै सुन्ने उसलाई ध्यान ऊ छैन, भाग्न खोज्दैछ ऊ त्यहाँबाट, तरै पनि तिनीहरूले उसलाई अङ्कल अङ्कल भन्दै उसलाई पछ्याउँदैछन्। उनले भन्दैछ, भन्नुहोस् न हामी दुइटामा को अग्लो, तपाईँले भनिदिनुहोस् न। त्यसपछि उनीहरूले ती दुइटै बच्चालाई चाहिँ च्याप्प समात्छ र आफ्नो हातमा लिन्छ र एकदम आँखा बन्द गरेर पहिलोचोटि उसले चाहिँ प्रेमको सन्देश, प्रेम प्रचार गर्छ। अनि उसले भन्छ, मेरा प्रिय बाबुहरू, तिमी दुइटै ठुला छौ, तिमी दुइटै अग्ला छौ, तिमी दुइटै ठुला छौ। उसले यसरी भन्छ। अनि बडो माया गरेर ती बच्चालाई राखिदिन्छ, त्यो दुइटाको केस मिलाइदिन्छ। बडो खुसी हुँदै खुसी हुँदै जान्छ, अहो मेरो जीवनमा ठुलो परिवर्तन आएछ, घृणा गएछ मबाट, मेरो जीवनमा ठुलो परिवर्तन आएछ भन्दै अगाडि अगाडि बढ्छ। अगाडि बढ्दै जाँदा उसको साथी आइपुग्छ, ए तिमीले अब हाम्रो नेतृत्व गर्दैनौ होइन त, तिमी क्रिस्चियन भयो होइन त, अब तिमी हाम्रो नेतृत्व गर्दैनौ होइन त, तिमी हाम्रो डन हुँदैनौ होइन त, अब तिमी साथी माफ गर, मैले हतियारहरू फ्याँकिदिएँ, अब मैले यो गल्ती कहिले पनि गर्दिनँ, मलाई माफ गरिदेऊ, तिमी पनि सुध्र। ए हो साँच्चै हो भनेर आफूले चक्कु लिएर आएको उसलाई हानिदिइहाल्छ। चक्कु हानिदियो, अब उसलाई चाहिँ लागेको छ, उसको रगत मात्छ, अब रगत देखियो भने ममा रगतले मात दिन्छ, अब म फेरि बौलाउँछु, अब म कतिलाई फाँड्दै हिँड्छु होला। उसले रगत हेरिबस्छ, मात चढ्छ कि चढ्छ कि चढ्छ कि सोचिरहेको छ। ए त्यो मार्दै रगत बग्ने कुराले उसलाई चोट त कहिले पनि पार्दैन, त्यस्ता रगत त कति देखे देखे उसले, तर आफूमा मात चढ्छ कि भनेर हेर्दैछ, चोट उसलाई ठुलो छैन, रगतबाट मात चढ्छ कि भनेर ऊ डराइरहेको छ। तर उसको रगत निस्क्यो, रगत निस्क्यो देखिसकेपछि उसको साथी टाप कसेको, रगत देखेपछि त्यो कस्तो हुन्छ भन्ने कुरो उनीहरूलाई थाहा थियो, कोही टिक्न सक्दैन उसको सामने रगत देखेपछि। त्यसै कारण त्यसको साथी टाप कस्यो, अब मैलाई मार्छ भनेर। तर पनि उसले रगत हेर्दै बस्यो, मात चढेन, रगत हेर्दै बस्यो, मात चढेन, उसलाई खेद्न पनि लागेन, उसित रिस पनि उठेन, उसप्रति पनि क्षमा आयो। अनि ऊ झन् झन् खुसी हुन थाल्यो, अरे रगत पनि देखेँ, मेरो जीवनमा चाहिँ के आएन, मात आएन। एकदमै आमूल परिवर्तन आइसकेको थियो उसको जीवनमा। यो रियल घटना हो, मैले कथा भनिरहेको छैन यहाँनिर, रियल घटनाको चाहिँ मैले जुन पनि पढेको थिएँ। त्यसै कारण आज हामी ती विरोधीहरूको निम्ति प्रार्थना गर्नु जरुरी छ। सत्यको विरोध गर्ने तिनीहरूको निम्ति हामीले प्रार्थना गरिदिनु जरुरी छ। हामीलाई खेदो गर्नेहरूको निम्ति आशिष दियो भनेर यसरी भनेको।
तिमीलाई गाली गर्नेको निम्ति आशिष देऊ यही भनेर भनेको, एक गाला हानेको निम्ति अर्को गाला थापिदेऊ यही भनेर भनेको, यो हाम्रो ठुलो सुसमाचार हुन्छ। तर ख्रिस्टको विरुद्धमा जो उठ्छ उसले त काँडामा लात्ती हान्छ। त्यो लात्ती हान्नेको निम्ति नै हामीले प्रार्थना गरिदिनुपर्छ। यहाँनिर प्रभुले साउललाई पक्रिनु भयो अनि यो साउललाई पक्रिसके पश्चात यो व्यक्ति अचानक परिवर्तन भयो। परमेश्वरले पक्रेपछि कसको के लाग्छ? कसको के लाग्छ? जति नै विरोध गरेर हिँडे पनि त्यो विरोध कहिलेसम्म टिक्ने हो र? आज संसारका मान्छेहरूले चुनौती दिएर लेख्छन् के बाइबलका कुराहरू कहिले कहिले। मलाई त भित्रभित्र हाँसो लाग्छ, बिचरा तिमीहरू, बिचरा तपाईँहरू, तपाईँहरूभन्दा जान्ने कोही पनि छैन भनेर कति ठुलो भुलमा पर्नु भएको छ तपाईँहरू। अब क्रिस्चियनिटी कसले भन्छन्, सारा पास्टरहरू अगुवाहरू जति पनि सबैलाई खुला चुनौती भन्दै कतिले विरोध लेखिरहेका हुन्छन् के। मलाई त्यो कुरा देख्दा नि अचम्म लाग्छ। तिमीसित डिस्कसै गर्यो भने त तिमी धेरै धेरै बेर टिक्दैनौ, मलाई थाहा छ। तर म त्यहाँ गएर होमिनु पनि कति ठाउँमा राम्रो हुँदैन। तर किन मान्छेले चाहिँ साम्मै देखेको होला सबै कुराहरू, ऊभन्दा अर्को जान्ने छैन भनेर किन यति छिटो मान्छेले गफ हानेको होला? किन मान्छे यति धेरै चाहिँ आफूलाई चाहिँ विद्वान भनेर सोचेको होला मान्छेले? किन अरू सबै चाहिँ नजान्ने छन् म मात्रै जान्ने छु भनेको होला? मान्छेले के सोच्छ, अलिकति जान्दा बित्तिकै उसको ज्ञानलाई बाहिर निकाल्छ। अनि बाइबलमा के लेखेको छ भन्दाखेरि जो चाहिँ थोरै जानेको छ त्यो मान्छे धेरै नै के गर्छ, बाहिर चाहिँ प्रकट हुन खोज्छ। मूर्खले आफ्नो मूर्खतालाई ओकेल्छ अरे, तर बुद्धिमान मान्छे चुप लागेर बस्छ अरे। बुद्धिमान मान्छे जताभावी बोल्दै हिँडेको हुँदैन, प्रश्न सोध्दै हिँडेको हुँदैन, म यस्तो उस्तो भन्दै हिँडिरहेको हुँदैन, तर ऊ छिपेर बसिरहेको हुन्छ। जब समय पर्छ ऊ चाहिँ केही कुरा बोल्छ अनि त्यसको सामना कसैले गर्न सक्दैन है। त्यसै कारण क्रिस्चियनिटीभित्र बिल्कुलै सबका सब अनपढ होइनन्। तपाईँका मुखमा एकै शब्दमा बुझो लगाउने मान्छेहरू छन्, तर उनीहरूले तपाईँको सामना गर्नको निम्ति तपाईँसित झगडा गर्न उत्रिएनन् भनेर किन तपाईँले चाहिँ काँडाहरूमा लात्ती हान्दै हुनुहुन्छ? कसैको सहनशीलताको तपाईँले किन फाइदा उठाउँदै हुनुहुन्छ? यसले घाटा तपाईँलाई पार्छ। त्यसै कारण तपाईँले एकचोटि कहाँ तपाईँले लात्ती हान्दै हुनुहुन्छ यस कुरालाई राम्रोसित स्टडी गर्ने कि तपाईँले विरोध गर्दै गरेको कुरा कदम कदाचित सत्य रहेछ भने के गर्नुहुन्छ? कदम कदाचित मान्नुहोस्, 1% को रूपमा मान्नुहोस्, त्यो 1% पनि कहिले कहिले त सत्य हुन आउँछ नि त, 99% झुटो भएर त्यो चाहिँ सत्य रहेछ भने के गर्नुहुन्छ? यसो बाहेक अर्को बाटो उपाय नै रहेनछ भने के गर्नुहुन्छ? एक दिन मृत्यु पछाडि न्याय हुने रहेछ र न्यायको कटघरामा तपाईँ उभिँदा दिनमा न्यायको आसनमा चाहिँ न्यायाधीशको आसनमा प्रभु येशू मसीह देख्नु बस्नु भएको कुरा तपाईँ जब थाहा पाउनुहुन्छ, यदि यो कुरा यसरी नै सत्य हुन आयो भने तपाईँले के गर्नुहुन्छ? तपाईँले विरोध गर्दै गरेको येशू नै न्यायको सिंहासनमा अनि तपाईँले मानिरहेका पुजिरहेका कुनै देवी देवतालाई त्यहाँनिर तपाईँले वरिपरि तपाईँको सहायतार्थ तपाईँले देख्दै देख्नु भएन भने यस्तो स्थिति हुन आयो भने तपाईँले के गर्नुहुन्छ? त्यो दिन पनि होइन होइन क्रिस्चियनहरू डलरमा बिकेका हुन्, डलरमा बिकेका हुन् भन्दै हिँड्नुहुन्छ। त्यसै कारण यहाँनिर साउल जस्तो व्यक्ति एजुकेटेड, त्यो बेलाको एकदमै एजुकेटेड मान्छे, फरिसीहरूको पनि फरिसी, गमलियलको पासबाट शिक्षा लिएको व्यक्ति भनेपछि चाहिँ सामान्य मान्छे होइन। त्यतिखेर उनको सामना कसैले गर्न सक्दैन, त्यो ज्ञानको विषय हो। तरै पनि यो व्यक्ति चाहिँ जितियो। यो व्यक्तिलाई क्रिस्चियनहरूले डिस्कस गरेर सायद चुप लगाउन सक्दैन थियो होला, या सक्थे पनि होला, नसक्ने कुरा त थिएन। तरै पनि कोही पनि यसरी कसिएको थिएन, कसैको कुरा सुन्नु चाहेको त धरपकड हुन्थ्यो त्यहाँनिर। त्यसै कारणले गर्दाखेरि परमेश्वरले नै यो व्यक्तिलाई पक्रिनु भयो अनि यो व्यक्तिलाई ज्योतिको प्रहार भयो। यो व्यक्ति भुइँमा लड्यो, भन्छ प्रभु तपाईँको हुनुहुन्छ, म त्यो येशू हुँ जसलाई तिमी सताउँछौ।